सन्त प्रेम च्यानलमा यहाँहरूलाई स्वागत छ। आज यो हामी पाशुपत क्षेत्रमा, हुन त प्राय पाशुपत क्षेत्रमै घुम्छौँ, तर भगवानको इच्छाले विभिन्न ठाउँहरू घुम्ने क्रममा आज पुनः हामी यो श्री सत्य साई केन्द्र गौशालामा आइपुगेका छौँ र भगवान बाबाका परम भक्त हुनुहुन्छ निरञ्जन पौडेल बुवा। उहाँसँग हामीले धेरै नै सत्सङ्ग गरेका छौँ। यो समुद्रबाट हामीले कति लिन सक्छौँ, हामीले जति लिन सक्छौँ आफ्नो भावले त्यति लिने रहेछ। र आज भगवान बाबाकै बारेमा, हुन त यो शिवरात्रिको माहौल छ र पाशुपत क्षेत्रमै जन्मिनु भएको उहाँ बुवा विभिन्न साधु सन्त महात्माहरूलाई भेट्दै ठोक्किँदै कसरी भगवान बाबाकोमा जानुभयो, यो कुरा पनि हामीले धेरै उहाँबाट सुनिसकेका छौँ। र आज हामी यो भगवान बाबा र भगवान शिव, शिव साईको रूपमा पनि हामीले कुरा गरिन्छ, रुद्र साई, शिव साई, यो यसको बारेमा अलिकति वर्णन गरिदिनु हुनको लागि उहाँसँग म अनुरोध गर्दछु। कार्यक्रममा स्वागत छ बुवा। सुरुमा बुवाको एउटा भगवान बाबाको शिव सम्बन्धी भजन सुनेर हामी कार्यक्रम सुरुवात गर्न चाहन्छौँ।
भगवानको चरणमा नमन गर्दै राजन बाबु हजुरलाई म सहस्र कृतज्ञता भन्नुहोस्, धन्यवाद भन्नुहोस्। आज फेरि तपाईँकोसँग मैले दर्शन गर्ने शुभ अवसर पाएको छु। म यसमा आफूलाई आभार व्यक्त गर्न चाहन्छु। र हजुरले भन्नुभयो शिवको भजन गा भनेर, भगवान बाबाकै मुखारबिन्दबाट मैले सुन्न पाएको शिवको भजन एउटा हजुरलाई सुनाउने प्रयास गर्छु। हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा, हर गङ्ग जटाधर गौरी शङ्कर गिरिजा मन रमणा, शिव मृत्युञ्जय महादेव महेश्वर मङ्गल शुभ चरणा, शिव मृत्युञ्जय महादेव महेश्वर मङ्गल शुभ चरणा, नन्दी वाहना नागभूषणा, नन्दी वाहना नागभूषणा, निरुपम गुण सदना, नटन मनोहर नीलकण्ठ साई, नटन मनोहर नीलकण्ठ साई, नीरज दल नयना साई, नीरज दल नयना, हर गङ्ग जटा धर गौरी शङ्कर गिरिजा मन रमणा।
मैले अघि नै हजुरलाई जिज्ञासा राखिहालेँ, भगवान बाबा र शिव भगवान, हामी भोलेनाथको काखमा छौँ, हजुरको त अब जन्मस्थलै यहीँ हो, पशुपतिनाथको काखमा छौँ।
हजुरले एउटा जुन जिज्ञासा राखिबक्स्यो नि राजन बाबु, अब यसको लागि म थोरै सानो हजुरलाई भन्छु। यो जानी नजानी, मैले किन जानी नजानी भन्नु पर्यो त भन्नु होला भने विद्यार्थी जीवनमा भन्नु पर्यो। तर अब विद्यार्थी जीवन एकातिर थियो भनेदेखि अर्कोतिर फेरि तपाईँको चाहिँ सांसारिक हिसाबले कर्मको क्षेत्रमा पनि रतनराज्य लक्ष्मी स्कुलमा पढाउन थालिसकेको थिएँ म। यतातिर विद्यार्थी पनि थिएँ, उतातिर स्कुलमा गएर पढाउँथेँ पनि त्यो बेलामा, ए बानेश्वरमा, महादेव थानमा। अहिले त क्याम्पस स्याम्पस के के भएको छ हेरिबक्सोस्। भन्नाले मैले हजुरलाई बाँड्न खोजेको कुरा के त भन्दाखेरि मेरो हजुरआमाले मलाई के प्रेरणा दिनुहुन्थ्यो भने, बाबु बागमतीमा त सधैँ नुहाउन जान्छस्, एक लोटा जल उहाँले पानी भन्नु नथ्यो, जल ल्याएर यहाँ घरमा भएका सबै घ्याम्पाहरूमा, गाग्रोहरूमा, त्यो बेलामा माटाको भाँडो चलाउने चलन थिएन हेर्नुहोस्, कि तामाका कि पितलका गाग्री घ्याम्पा हुन्थे। अनि अलिअलि अलिअलि त्यो लोटाको जल सबै गाग्री घ्याम्पामा हालिदिनु बाबु, सबै आउने जाने घरका मान्छेहरूले गङ्गाजल पिएको बराबर हुन्छ यार भन्नुहुन्छ क्या। अनि अब मलाई त त्यति अहिले चाहिँ मलाई यो कुरो म किन तपाईँलाई बताउँदैछु त भन्दाखेरि, आहा मलाई त थाहा भएन, तर मेरी हजुरआमाले मलाई कति राम्रो संस्कार दिइबक्सेको रहेछ भन्ने कुरा है, संस्कारको अर्थ त्यो रहेछ भन्ने कुरा थोर बहुत अहिले म फिल गर्छु अब क्या। त्यो बेला त मैले जानिनँ, ए हस् आमा म गरिहाल्छु नि भन्थेँ। अनि बागमती त्यति स्वच्छ थियो हेरिबक्स्योस् है। अनि पशुपतिको दर्शन गर्यो, आयो, अनि यतातिर आफ्नो विद्यार्थी जीवनमा आफ्नो पढाइ पनि गर्यो, उता पनि गर्यो। यस प्रकारसँग पशुपतिनाथको सेवा भन्नुहोस् अथवा दर्शन भन्नुहोस् नित्य हुन्थ्यो मेरो। अनि बेलुकाको बेलामा पनि यथाशक्य आरतीमा जान्थेँ। अब यही सम्बन्धमा यो पनि आफूले सम्झेको हजुरलाई बाँडिहाल्छु। अनि त्यो बेलुकाको आरतीमा जाँदा तपाईँबाट पनि मैले सुनेको छु, अरूहरूसँग लिनुभएको उसबाट पनि है। अनि मैले पनि हो त्यहाँबाट पनि मैले प्रेरणा पाएँ, बाफ रे बाफ, यस्ता यस्ता सन्तहरूसँग पनि मैले सजिलै दर्शन पाएको रहेछु हो। तर मलाई त्यो बेलामा उमेरको कारणले गर्दा मैले जति पाउनुपर्ने त्यति पाएँ, तर आज म यो कुरो पनि तपाईँलाई खोल्छु।
हजुर
बडो अचम्मको छ, जो पाए त्यही मान्छेलाई त्यो सकारात्मक भावले लिन सक्यो भने असाध्यै राम्रो छ, तर त्यसैलाई नकारात्मक भावले लिने हो भने मलाई भन्नु केही छैन, भएको घटना हो है।
हजुर, सही,
एकजना त्यो बासुकी नागको भन्दा तपाईँले लिनु पनि भएको छ, चर्चा पनि गर्नुभएको छ। श्याम चेतन बाबा भन्ने हुनुहुन्थ्यो, त्यो पार्टीमा बस्नुहुन्थ्यो।
हजुर।
त्यो पार्टी एउटा लामो पार्टी जस्तो थियो, अहिले पनि सायद होला त्यो बासुकी भन्दा भित्रपट्टि छ त्यो है। यतापट्टि साइडमा चाहिँ अझ उहाँको पनि मलाई सम्झना आयो हेर्नुहोस्। त्यो चाहिँ मेरो हजुरबाले लैजानुहुन्थ्यो, त्यो चाहिँ अझ धेरै अगाडि उहाँको चाहिँ अब कहिले चाहिँ समाधि भयो म भन्न सक्दिनँ, तर मैले प्रत्यक्ष दर्शन पाएको। उहाँलाई चाहिँ उहाँकै नामबाट बासुकी बाबा बासुकी बाबा भन्थे। अब तपाईँ त सबैसँग चाहिँ अन्तर्वार्ता लिने, अझ तपाईँलाई राम्रो थाहा होला। बासुकी बाबा त झन् यस्तो हुँदो रहेछ कि त्रिकालदर्शी, दुइटै आँखा नदेख्ने। तर मेरो हजुरबाले मलाई त्यो बेलामा म स्कुलमा पढ्थेँ, मेरो उमेर सायद जहाँसम्म मलाई सम्झना छ 11 वर्षभन्दा बढी थिएन, तर पनि त्यो मानसपटलमा ठ्याक्क दिइहाल्नुभयो पशुपतिनाथले नै, त्यो सेयर गरिहाल्छु। अनि झोला बोकाउनुहुन्थ्यो मलाई एउटा सक्ने जस्तो खालको क्या। अनि के रहेछ त भन्दाखेरि अहिले म देख्छु क्या, त्यसैले मलाई पनि अहिले त्यो झोला बोक्ने बानी भएको छ हेर्नुहोस्, त्यस्तो संस्कार हुँदो रहेछ। म बिहान बिहान जाँदाखेरि केही न केही ए मैले धेरै म यत्रो खान्छु, यत्रो लाउँछु, यत्रो गर्छु होइन, मैले त केही न केही ओहो गर्नुपर्छ भा, मेरा हजुरबाले त मलाई त्यो बेलामा त्यसरी गर्नुहुन्थ्यो भन्ने त्यो भाव त्यसरी आउँदो रहेछ हेर्नुहोस्। अहिले मलाई त्यो सम्झन्छु म क्या। अनि मासको दाल अथवा केही चिज आफ्नो बारीमा फलेको केही हो भने ठक्क झोलामा हालिदिनुहुन्थ्यो, ल बाबु ल हिँड अब जाने भनेर डोर्याउँदै लैजानुहुन्थ्यो। अनि त्यो बासुकी बाबाको मलाई सम्झना आएको नि, तिन अहिले तपाईँले सन्तहरू भने हुनाले मलाई तिनै सन्तहरूको पनि चर्चा गर्ने मलाई चाहिँ भगवान्ले कहाँबाट प्रेरणा दिनुभयो क्या, आफूले साक्षात्कार पाएको त्यो पनि हेर्नु कुनै कथा होइन। अहिले त्यो उहाँको ऊ आइरहेको छ मलाई त्यो दृश्य क्या अगाडि, अनि सानै भए पनि कस्तो सम्झना होला, भगवान्को कृपा हेर्नुहोस्। अनि आँखा नदेखिने भन्नुहुन्थ्यो, भन्थ्यो सबैजना बसिरहेको हुन्थ्यो नि, ढोकाबाट छिर्न पाएको छैन, ए खरदार भन्नुहुन्थ्यो। अब मेरो हजुरबाबु चाहिँ खरदार भन्नु त्यही खरदार आज तिमीले नातिलाई पनि लिएर आयो अघि भन्नुहुन्थ्यो। म त मेरो हजुरबाले त आँखै देख्नुहुन्न भन्नुहुन्थ्यो, कसरी देख्नुभयो उहाँले भन्न, म त त्यसरी सोच्थेँ क्या। ए आऊ बाबु यता आऊ भनेर यसरी बोलाउनुहुन्थ्यो, इसारा गरेर हेर्नुहोस्। बोलाएपछि लौ पचन्नी भनेर, त्यो बेलामा पचन्नी भने त अहिलेका मान्छेहरूलाई त सायद तपाईँलाई पनि थाहा छैन होला, सुन्नु मात्रै भयो होला। 20 पैसा त्यसमा अलिकति चाँदी मिसा हुन्छ भन्थे हाम्रै नेपालको पचन्नी हुन्थ्यो, पछाडिपट्टि त्रिशुल हुन्थ्यो, अगाडिपट्टि 20 पैसा लेखा हुन्थ्यो हेर्नुहोस् है। लाउ पचन्नी भनेर दिनुभयो। अनि म त छक्कै परेँ फेरि अर्को किन भन्ला भने ए आँखै देख्नुहुन्न भन्नुहुन्छ मेरो हजुरबाले, फेरि नाति ल्यायो भन्ने पनि थाहा बताउनुहुन्छ, उता पचन्नी ला भन्ने पनि दिनुहुन्छ, कस्तो खालको होला भन्ने मात्रै भयो क्या आफ्नो अनुसार है। तर अहिले सुन्दै जान्छु गर्दै जान्छु, त्यही बासुकी बाबा तपाईँहरूको जस्तै विभिन्न सत्सङ्गीहरूले अहिले मोबाइलमा इन्टरभ्यूमा यताउता गरेको देख्दाखेरि ओहो उहाँले त यसरी गुठी राख्नु भएको थियो, भिक्षादानबाट त्यस घर घरबाट गुठीदान उठाइदिनुहुन्थ्यो र कैयौँ मान्छे त्यहाँबाट चाहिँ 101 पदमा पुगेका छन्, त्यहाँका चाहिँ खाएर त्यहाँ बसेर एक प्रकारको अहिले त गुरुकुल गुरुकुल भन्छन् नि, अब त्यो बेला त गुरुकुल भन्ने पनि थिएन, तर पनि त्यहाँ बसिकन त्यो बासुकी उसमा चाहिँ उहाँले चाहिँ विभिन्न छात्रहरूलाई राखेर त्यस्तो उद्धारको कार्य पनि गरिदिनु भएको थियो भन्ने सुनिन्छ। मलाई भन्दा पर्दा तपाईँलाई थाहा होला, एउटा मैले सानो चर्चा मात्रै गरेको क्या, उहाँको दर्शन पाएँ। त्यस्तै श्यामचेतन बाबाको, श्यामचेतन बाबा फेरि कस्तो हुनुहुन्थ्यो रहेछ त भनी बक्सला भने नि, हेर्नुहोस् अचम्म लाग्ने मलाई क्या, त्यो के हो फेरि त्यो चाहिँ म भन्न सक्दिनँ क्या। हामी केलाई माया भन्ने र केलाई यसरी चाहिँ तपाईँको अब जस्तो उहाँ त यत्रो पहुँचा हुवा सन्त भनेर म आज उहाँको त्यत्रो वर्णन सुन्छु हगि, तर मलाई आफैलाई बरु अचम्म लाग्थ्यो क्या, ए बा अरू के गर्नु पर्दैन यस्तो सोध्नु, तिम्रो घर कहाँ? गौशाला। ए तिमी खरदार जगन्नाथको को? अब एकैचोटि सिधै है। अनि तिम्रा बा वीरमणिको के हालखबर छ? मेरो मात्रै होइन, म त्यहाँ ज्योतिष जान्थेँ, हेर्थेँ, बसेको देख्थेँ है। त्यहाँ बिहानको बेलामा गएपछि चिया खुवाउनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। अनि बाई the way एक दिनको घटना हेर्नुहोस्, अब बताउँ सुनाउँ कस्तो त्यस्तो पनि हुँदो रहेछ। अब किन कसरी म जान्दिनँ है, तर म यसलाई कसरी लिन्छु भने राजेन्द्र बाबु, मेरो परीक्षा गरे भगवान्ले। त्यो चाहिँ धेरै ठुलो भइसकेपछि म भगवान् बाबाका दर्शन गर्न गइसकेपछिको कुरा हेर्नुहोस्, किन श्यामचन्द बाबा त मलाई त हिजो अस्ति जस्तो लाग्छ क्या, अन्त धेरै छैन नि उहाँको, अनि उहाँसँगको ऊ, अनि श्यामचेतन बाबाकै फेरि हेर्नुहोस् अब आश्चर्यजनक घटना। तर म के सम्झन्छु भने नि, उहाँको त्यस्तो होइन कि मैले यो किन राख्न खोजेँ भने उहाँ मार्फत भगवान्ले मलाई परीक्षा गरे भन्ने म सम्झन्छु हेर्नुहोस्। किनकि एक दिनको घटना हो बिहान, त्यो मलाई थाहा थियो, त्यो चाहिँ म थाहा पाइ थाहा पाइ गएन गएको, किनभने म चाहिँ अब त्यो अभ्यस्त भइसकेपछि बाबा कहाँ बिहान त्यो अफिस टाइमको पछि चाहिँ सबैजना अफिसमा जाने मान्छेहरू आउने, सेवा गर्ने, कसैले चियासम्म पनि पकाएर खुवाउने, कोही भन्सारमा काम गर्ने, कोही के गर्ने, कोही इन्कम ट्याक्समा काम गर्ने, त्यस्ताहरू पनि आउँथे। अनि विभिन्न तपाईँका चाहिँ इन्द्रचोकका साहु महाजनहरू पनि आउने, उ गर्ने। तर 10 बजिसकेपछि चाहिँ है, अनि बाबा सबैजना बिदा हुन्थे। अनि बाबा आफै एक्लै त्यहाँ आफ्नो एउटा सानो कोठा थियो, त्यो कोठामा रोटी आफैले त्यो अलिनो खाने, फेरि उहाँ नुन नखाने है, त्यो अवस्थामा जाँदा चाहिँ उहाँको दर्शन पाइन्छ भनेर म एक दिन त्यो म यस्तो हुन्छ भनेर गएको त होइन हेर्नु थाहा पाएर, तर के गरेर गयो भन्दाखेरि आज एकान्तमा बाबासँग दर्शन गर्छु पाउँछु, आज म चियाको लोभ गर्दिनँ, त्यो जानी जानिकन म गएको छु हेर्नुहोस् है। तर मैले झन् कत्रो कुरो पाएँ त भन्दा भने बाबाले त इसारा गरेर मलाई त्यो भित्र हतपति गर्नुहुन्न अरे। मलाई त्यो बेलाका सेवा गर्ने मान्छेहरूसँग पनि मेरो भेटघाट भयो, उहाँहरूसँग मेरो कुराकानी हुँदाखेरि उहाँहरूले त्यति नै बेला पनि भन्नुहुन्थ्यो क्या, तपाईँले ठुलो भाग्य पाउनुभएछ, त्यसरी बाबाले राखेर ढोका उगरिकन उ गर्ने भने त बिरलैले मात्रै त्यस्तो अवसर पाउँछन्, ओहो तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ भनेर मलाई त्यति बेला पनि भने के। अनि तर मैले यो कुरा चाहिँ बताइनँ, आज मलाई भन्न मन लाग्यो क्या हेर्नुहोस् है। अब त्यो मेरो जमानाको कुरा बाबु यो भने मतलब भगवान् बाबा ठम ठम्ती हिँडेर दर्शन दिइबक्सिन्थ्यो है। अब त्यो संजोगले अब म चाहिँ मैले हजुरहरूलाई बिन्ती गरेको छु नि बारम्बार, अब 32 सालमै पुग्या हुनाले है 2044 सालमा म त निवृत्त भएको आफ्नो जागिरबाट, ल बताइबक्सोस् है। 32 सालदेखि नै मैले भगवान् बाबाको भौतिक दर्शन गर्ने अवसर पाएको। अनि एक दिन फ्याट्ट मलाई, अनि तिमी धेरै दिन भयो निरञ्जन भने नाम फेरि मलाई अचम्म त्यो लाग्ने क्या बाबा, त्यत्रो विधि मान्छेको नाम कसरी कण्ठ गरे होला बाबाले भन्ने लाग्ने क्या, त्यो गइरहने मान्छेलाई नामै बोलाएर भन्ने क्या। अनि निरञ्जन भेट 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 तिम्रो बाको के हालखबर छ, तिम्रो आमा सब त्यस्तो। अनि यसो बस भने मलाई के लाग्थ्यो भने नि, ल हामी यस्तै कुराहरू गऱ्यो भने चाहिँ माया माया भन्छौँ, अब बाबा यसरी सन्त भएर यस्तो त्याग गरेर बस्नु भएको छ, तर जोसुकैलाई भेट्यो भने पनि तेरो बाको हालखबर के छ, तेरो आमाको के छ, त कस्तो छस्, के छस्, के गर्दैछस्, केमा काम गर्दैछस्, कसरी के के चलाउँदैछस्, आखिर त यो शिष्टाचार त खै त सन्तले पनि त गर्दो रहेछ नि त भन्ने मेरो मनमा त्यस्तो आउने क्या। अनि त्यो दिनमा चाहिँ बाबाले मलाई राखेर फ्याट्ट के भन्नुभयो भने, तिमी धेरै दिन भयो बेपत्ता भयो, किन नआएको भन्नुभयो।
मेरो मुखबाट पनि फ्याटेर निस्क्यो। हेर्नुहोस्, अब भएको कुरा है त आउनु थियो, मलाई पाउनु थियो, अहिले मैले व्यक्त गर्नु थियो। अब म बारम्बार तपाईँलाई फेरि बिन्ती गरिरहेको छु है, काटछाट गर्नुपर्छ भनेपछि काटछाट गर्नुहोस्, किनभने मेरो उद्देश्य त कसैले लाभ उठाउनु भन्ने मात्रै हो। मेरो उद्देश्य मैले कसैलाई केही यसरी होच्याउन खोजे पनि होइन, कुनै आफू माथि परेर कसैलाई तल पार्न खोजे पनि होइन, त्यो आउँदा पनि नआओस् भन्छु म। किनभने उहाँहरू जस्तो सन्त, उहाँहरू जस्ता उनको विषयमा अझ म तपाईँलाई पछि बताउँछु, मैले आफैले थाहा पाएको साक्षात्कार भएको भगवान्को कृपाले हेर्नुहोस्, त्यो पनि म बताउँछु तपाईँलाई है। तर त्यो बेलामा कसरी त्यो भयो म आफै पनि अनुत्तरित छु। त्यसले म अहिले त्यो बेला भगवान्ले मलाई यो पनि बता भन्ने हो, बताइदिएँ मैले, अहिले बताउँदैछु हेर्नुहोस्, मलाई आयो त्यो। अनि श्यामचेतन बाबा त मलाई के भन्नुभयो भन्नु होला भने तिमी किन बेपत्ता भयो भने, म बेपत्ता भयो होइन बाबा, म चाहिँ भगवान् सत्यसाई बाबाको दर्शन गर्न गएको थिएँ अलिक दिन, त्यसैले अब त्यहाँ जानै 10 दिन लाग्छ, आउनै लाग्छ, अनि केही दिन गइसकेपछि बस्नु पऱ्यो, त्यसैले मैले हजुरको दर्शन गर्न आउन नपाएको बाबा। अँ साई बाबा त यहाँ पनि आएका थिए भन्नुभयो। हेर्नुहोस् है अब श्यामचेतन बाबाले। अनि मैले विचार गरेँ अब सधैँ रोजै त्यो पशुपतिको उत्तरपट्टिको उहाँ बस्ने पनि उत्तरपट्टि नै, अनि बेलुका साँझमा त्यो उत्तरपट्टि उहाँको एउटा विशेष स्थानै थियो, भट्ट महाराजहरूले नै राखिदिएको पशुपतिमा। भनेपछि त यो श्यामचेतन बाबाको ठाउँ है भनेर मान्छेले त्यहाँ बस्यो भने पनि थाहा पाउनेहरूले, हामीहरू जस्ताले समेत पनि त्यहाँ बाबा आउनुहुन्छ, छोड यता बस्नुहोस् छेउमा भन्थ्यो। हेर्नुहोस् रोजै बेलुका त्यो आरतीमा चाहिँ ठ्याक्क बाबा त्यहाँ आइबक्सिने हेर्नुहोस् आउनुहुन्थ्यो। अहिले पछि कहीँ मैले बाबालाई गएको ओरेको देखिनँ, नदेखा। अब फ्याट्ट भनेपछि के भन्नुभयो भने बाबाले ल अनि मैले यसो सोचेँ सन्त हो, त्यसैले भगवान्ले दर्शन दिनुभयो होला नि भनेर, कुन रूपमा बाबा भने मैले, तिमीलाई थाहा छैन यहाँ आर्यघाटमा आएर उ गरेर ल कति यहाँ कैयौँ दिनसम्म यहाँ बसेर जानुभएको नि भन्नुभयो। अब मैले के भनौँ है, असम्भव त केही पनि छैन, त्यसमाथि पनि म त्यस्तो सन्तसँग म साक्षात्कार गर्दैछु हेर्नुहोस्, तर अब मलाई पनि त्यति केही ऊ छैन। अनि मैले भने होइन बाबा, मैले आफ्नो पकेटमा जुन भएको भगवान् बाबाको त्यो सानो एउटा फोटो, त्यो पनि बाबाकै कृपाले एउटा फोटो थियो, त्यो फोटो टक्क श्यामचेतन बाबालाई दर्शन गराएर बाबा यिनै साई बाबा आउनुभयो हो भने। अनि यसो हेर्नुभयो, होइन ड्रेस त कता कता मिल्छ, तर यो जुन तिमीले मलाई अहिले देखाएको यो छ नि फोटोको रूप, यो त होइन भन्नुभयो। अनि मैले भने अब बाबा यस्ता किन भगवान् बाबाले फेरि मलाई इन्टरभ्यूमा मैले तपाईँलाई बाल्य बेलामा भनेको छु नि है, यस्तो सौभाग्य मैले पाएँ कि राजन बाबु फेरि पनि दोहोऱ्याउँछु, किन राम्रो कुरा दोहोऱ्याउने के भयो र है। अब बाबाले इन्टरभ्यूमा के भने होला भनेर म आफैलाई कति कौतूहलता भयो है, विदेशीहरूलाई त कस्तो साई बाबालाई मान्दछस्, मै जस्तो कपाल बनाउनलाई मेकअप गर्ने कैयौँ घन्टा लगाएर, अनि मेरो जस्तो ड्रेस सिलाउने, अनि ड्रेस लगाउने, अनि मैले बसे जस्तै गरी कुर्सीमा बस्ने, अनि मान्छेलाई बटुल्ने, अनि बेलुका भएपछि त्यो यस्तो पनि गर्ने, यस्तो पनि गर्ने, यस्तो पनि गर्ने, कस्तो खालको साई बाबालाई मान्दछस् भनेर त्यो विदेशीहरूलाई साई बाबाले सोध्नुभयो बा एक दिन इन्टरभ्यूमा। म त छक्कै परेँ हेर्नुहोस्, के लीला यो भगवान्को। किन भन्दा अब हामी चाहिँ अहिलेसम्म पनि केमा अलमल छौँ त भन्दाखेरि के हो त, खै साई बाबाको त यस्तो यो यस्ता कसरी उ गरे त, किन चाहिँ भगवान् भयो भनेदेखि चाहिँ उनले किन नरोक्या त, यसरी च्याउ उम्रे जस्तो जथाभावी किन उम्रिदिएको त भनेर हामी अनेक तर्क वितर्क गर्छौँ। यो त के अर्थै छैन रहेछ बा भन्ने मैले त अब प्रश्न चाहिँ उपाएको हुनाले मैले पनि ठ्याक्क उहाँलाई भनेपछि त्यसमा बाबा यहाँ आएको अब मलाई त जहाँसम्म लाग्छ बाबा अब हजुर जे होस् मलाई त मर्जी भयो, अरूलाई नभन्नुहोस् बाबा भने। मलाई एकदम स्नेह आएर भित्रदेखि बाबाले नै आफैले क्या बात, आज म तिम्रो कस्तो साइतमा तिमी आइदिएछौ। हेर्नु त्यतिसम्म सहनशीलता मैले उहाँबाट पाएँ। उल्टो मलाई झाप दिएर बधाई दिएर तिमीले मलाई सही साई बाबा चिनाइदियौ, नभए म अरूसँग पनि मेरो कुरा गर्ने बानी छ है भन्थे, अरूले त मलाई केही नभन्थे भन्थे होलान्, साई बाबा साई बाबा भनेर म त अल्मलिएको पो रहेछु भन्नुहुन्छ बा।
श्यामचेतन बाबा त हेर्नुहोस्।
यसबाट हामीले अब जस्तो मलाई पनि एउटा जिज्ञासा आयो बुवा है, अब उहाँले जस्तो हजुरहरूलाई नजाँदैखेरि चिन्ने, हजुरबाको बुवाको नाम चिन्ने व्यक्ति जो पशुपतिनाथमा बस्ने व्यक्तिले सच्चा साई बाबालाई किन चिन्न सक्नु भएन होला?
हजुर हजुर, त्यही त हेर्नुभएको छ, त्यही त हेर्नु न अचम्म। तब त मैले अघि नै तपाईँलाई बताइसकेँ नि त, बाबा उहाँ मार्फत बाबाले मेरै परीक्षा गरे जस्तो लाग्छ त मलाई भन्नु, मैले अघि नै भनिसकेको छु त, हेर्नुहोस् याद गर्नुहोस्।
कस्तो
तर मैले त्यो जानिकन गरेँ होइन है। अहिले चाहिँ बरु मलाई आहा मेरो परीक्षा भएर रहेछ बा, मैले धन्न हिम्मत गरेको छु। किन त्यो त मेरो हिम्मत हो नि त, किनभने एकातिर थाहा छ मलाई उहाँलाई यत्रो प्रतिष्ठित। अब त्यो बेलामा अझ तपाईँलाई अझ म बताउँ, त्यो बेलाको ऊ अनुसार भएकै घटना हो हेर्नुहोस्। राजाका त्यो भित्र नारायणी दरबारका सचिवहरू आउँथे दर्शन गर्नलाई, अनि उहाँको छोरोले लाई एक दिन सोध्नु भएको नै भयो हुनाले, मैले तपाईँलाई म I witness भएको हुनाले, ए मधुसूदनको के हालखबर छ भन्नुभयो। को यो मधुसूदन भने त पछि त अर्को दरबारको सचिव मधुसूदन राजभण्डारीको छोरा आएको क्या, उसँग सोधेको। अब त्यस्ता त्यस्ता मान्छेहरू जान्थे हेर्नुहोस्, यो त मेरो आफ्नो मलाई अनुभव छ भनेपछि अब त्यस्तोसँग मैले त्यस्तो सौभाग्य पाएको हेर्नुहोस्। झन्डै झन्डै मैले धाक लगाएको होइन, आधा घन्टा राख्नुभयो होला मलाई त्यो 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 जिज्ञासाको लागि हगि।
ए
त्यसपछि मलाई अङ्कमाल मारेर स्याबासी दिएर तैँले मलाई सही चिनाइस्, अब म अरूलाई यस्तो गर्दिनँ, बापरे बाबा मेरो आँखा खोलिदिस् भनेर श्यामचेतन बाबाले त मलाई यति खुसी व्यक्त गर्नुभएको कि हगि। तर म अहिले पनि भन्छु, अति भने भगवान् बाबाले नै उहाँहरू मार्फत परीक्षा पनि गर्नुहुँदो रहेछ क्या। धन्न मैले त्यो भन्न सकेको छु क्या, हेर्नुहोस् है। अनि मैले भने आफैले अनि भन्नुभयो, उहाँले भने ओहो हामी जस्ताले है बाबु हेर त यत्रो विधि मान्छे आउँछन्, मैले चाहिँ साई बाबा साई बाबा भनेर जो पाए त्यहीको त्यसरी उ गर्दाखेरि त मान्छेले मलाई के भन्न सक्दैन थिए, तर कति त्यसले मलाई क्या आँखा खोलिदिस् भन्नुभयो क्या। अनि मलाई यसो मनमा लाग्यो मेरो आँखा खोलिदिए हो कि हो उहाँ त्यो होइन भने मैले चाहिँ आफूलाई त्यो भाव लिएर गएँ फेरि क्या, आज मैले क्या सौभाग्य पाएँ भनेर मैले बिरलै मात्रै व्यक्त गरेको छु। यो आज कहाँबाट भगवान्ले फेरि मलाई यो राख भन्ने आयो राजभाव, किनभने यो नबुझ्ने र गर्ने मान्छेको लागि त कस्तो वाहियात कुरा गरे जस्तो लाग्छ नि मान्छेलाई, हो कि होइन?
त्यही त
तर यस्तो सौभाग्य मैले पाएको छु हेर्नुहोस्। फेरि उहाँ जस्तो त्यागी। अब अर्को सौभाग्य मैले के पाएँ त्यो पनि बताउँ तपाईँलाई, त्यो चाहिँ थाहा थिएन मलाई। हामी काशीमा गइराख्ने, काशीमा पनि कहाँ त भन्नु होला भने हाम्रो स्वामी पुण्यानन्द महाराज भन्ने हुनुहुन्छ, तपाईँले पनि सुन्नुभयो होला, उहाँ नेपाली नै हो। उहाँको चाहिँ हरिद्वारमा उहाँ हामी ठाउँ ठाउँमा गएका छौँ। उहाँ पनि एकदम त्यहाँको चाहिँ निरञ्जन अखाडा के के अखाडा भन्छन् त्यहाँको एकदम स्वामी। अब उहाँलाई मैले अर्को तर्फबाट चिनाउनु पऱ्यो भन्नु होला भने पुण्यानन्द स्वामी, डाक्टर रामानन्द स्वामी, गलेश्वर आश्रमको आत्मानन्द स्वामीका एउटै गुरु रहेछ। हेर्नुहोस्, अब हामी त पछि थाहा पाउने त हो नि अरूबाट होइन। उहाँको नाम चाहिँ तपाईँले सुन्नु पनि भयो होला, उहाँहरूले फोटो पनि राख्नु भएको छ, स्वामी महेशानन्द हो।
महेशास्त्र त्यही भयो।
त्यसैले उहाँकै नाममा महेश आश्रम भनेर डाक्टर रामानन्दले राख्नुभयो। र डाक्टर रामानन्दले स्वामी पुण्यानन्दलाई चाहिँ भागवत भन्नको लागि कुन बेलामा त भन्नु होला भने त्यो लकडाउन भएको बेलामा, त्यो नेपालमा एकदम गोलमाल भएको बेलामा सौभाग्यले हामी पनि पुगेका थियौँ। किनभने उहाँले त अब आफूलाई स्नेह गर्ने भएको हुनाले म मेरो परिवारसहितै त्यो गङ्गा जमुना दिदी कहाँ गएर बसेर पुरा 7-8 दिनको भागवत सुनेको हेर्नुहोस्। अनि काशीमा छ उहाँको त्यसैले त मैले तपाईँलाई बेला बेलामा भन्छु नि, याद गर्छु नि, याद गर्नुहोस्। तपाईँलाई मैले काशी लगेर बाबु यो 2-4वटा ठाउँ तपाईँ जस्तो उसलाई चाहिँ देखाइदिने उ गर्ने इच्छा छ मलाई, रहर छ। हेर्नुहोस् यो पनि एउटा काम लाग्ने कुराहरू हो, किनभने हामीले पाएका कुरा यसरी हस्तान्तरण गर्ने त हो नि। यो सम्पत्ति हामीले आफैसँग जान्छ, रहर गर्नेले मात्रै पाउने हो भनेर बारम्बार भन्छु नि म है। अनि त्यो डाक्टर पुण्यानन्द स्वामीको आश्रम, त्यहाँ आश्रम के भन्नु तपाईँको गुरुकुल भन्नु न, त्यहाँ नेपाली विद्यार्थीहरू नै हाम्रो डाक्टर रामानन्द स्वामीले पनि कस्ता कस्ता कैयौँ आफ्ना विद्यार्थीहरूलाई त्योभन्दा अगाडि पढाउनु, पहिला त थिएन नि महेश आश्रममा व्यवस्था होइन, त्योभन्दा अगाडि पढाउनु पऱ्यो भनेदेखि त्यहीँ लगेर राखिदिनुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो कति विद्यार्थीहरू। मैले गएर कति दर्शन पाएको छु उहाँहरूको है। त्यसमध्ये अहिले मठाधीशरै हुनुहुन्छ उहाँहरू होइन। अब अहिले मैले उहाँहरूको नाम भन्दाखेरि चाहिँ फेरि कस्तो हुन्छ भने मान्छेले हेर्नुहोस् कस्तो हुन्छ, मान्छेलाई केही न केहीको फुस्रेले कस्तो ठुल्ठुलो कुरा गरे भने जस्तो हुन्छ क्या। त्यसले म नाम भन्दिनँ, याद गर्नुहोस्। छ मलाई थाहा आइसक्यो, अगाडि आइसक्यो मलाई उहाँहरूको रूपहरू। तर हाम्रो समाज यस्तो छ नि त, सही कुरा छ भने पनि त्यो उसको तहमाथि पुगिसकेको छ भनेदेखि उसले चाहिँ तपाईँको वाहियात कुरा भनिदिन्छन् क्या। हेर्नुहोस्, त्यसले गाह्रो छ क्या बाबु। सत्य भनेर पनि है, सत्यलाई पनि कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा आफूले सोच्नु पर्दो रहेछ क्या। हेर्नुहोस्, अब मैले खालि तपाईँलाई सही कुरा बाँड्न खोजेँ। त्यहाँ गएको त्यहाँको त्यो त्यसरी आश्रममा जिम्मा लिएर बस्नेलाई फेरि के एउटा शब्द छ, अहिले मैले बिर्सेँ धेरै, अब हिजो आज आउन जान भएर होला है। त्यो उहाँले चाहिँ हतपति उ नगर्ने, मलाई फ्याट्ट के भनिदिनु भयो भने लैजानुभयो, सुरु सुरु आफैले लैजानुभयो माथि लगेर, हेर यहाँ सुरुमा काशीमा आएपछि यहाँ बस्नुभयो श्यामचेतन बाबा, उहाँलाई यहाँ राखियो। त्यसपछि उहाँले मलाई जुन दिन उहाँको शरीर छुट्नेवाला थियो, उहाँले खुदै भने हुनाले म हजुरलाई भन्छु कस्तो होला अब, कति सर्वज्ञ स्वामी हुनुहुँदो रहेछ त अब सांसारिक हिसाबबाट हेर्नुहोस् कति पाएको होला उहाँले है। बोलाउनु भयो अरे, बोलाएपछि आज म अब संसार छोड्दैछु स्वामी, तपाईँको जिम्मा अरूले बुझ्दैन, तपाईँकै उसमा काखमा बस्या हुनाले त्यो हेर्नुहोस् है, याद आयो मलाई, कोठारी भन्दा रहेछन् त्यो जसले जिम्मा लिएर बस्छ नि तपाईँको उयो हाम्रो चाहिँ बिचारी यस्तो उस्तो भने एकाउन्टेन्ट भने जस्तै त्यो आश्रमको सबै जिम्मा लिएर बस्नेलाई कोठारी भन्दा रहेछन्। त्यो कोठारी महाराज फेरि कस्ता कडा त भन्नु होला भने है, त्यो मैले तपाईँलाई एकदम भएको घटना भएको, यो त अब सार्वजनिक रूपमा जान्छ, सबैले सुन्छन्, थाहा पाउँछन्, भएको कुरा बुझ्नेलाई हो भन्छन्, नबुझ्नेले चाहिँ कति ठुलो कुरा गरे भनिरहन्छन्। हेर्नुहोस्, तर भएकै घटना। त्यो कोठारी महाराज कस्तो हुनुहुन्थ्यो त भन्नु होला भने एक दुईचोटि हामीले जाँदाखेरि उहाँले फर्काउनु भएको छ हामीलाई, परिवारसहित जाँदाखेरि पनि। हेर्नुहोस्, अह तिमीले मलाई यहाँ बस्नुको लागि सुन्नुहोस्, यस्तो पनि हुन्छ हेर्नु, भगवान्को परीक्षा कति किसिमको हुँदो रहेछ। स्वामी मेरो चाहिँ गुरु स्वामी जसको अधीनमा म बसेको छु यहाँ जिम्मा लिएर, पुण्यानन्द स्वामीको आदेश लिएर आउनुपर्छ अनि मात्रै म बस्न दिन्छु भनेर उहाँले फर्काउनु पनि भएको छ। पछि हेर्नुहोस् अब कालान्तरमा त्यही स्वामीले फेरि मलाई खुसुको के भन्नु भने अरू नेपालीलाई नलिएर तेरा परिवारलाई मात्रै तैँले जुनसुकै बेला ल्यायो भने अब स्वामी पुण्यानन्दलाई तैँले चाहिँ स्वीकृति लिएर आइरहनु पर्दैन यहाँ, त त्यतिकै आइस भने पनि बस्न दिन्छु भन्नुभयो उहाँले। हेर्नुहोस् फेरि अब मैले उहाँसँग त्यति स्नेह पाएँ पछि है। अब त्यो उही भगवान् विश्वनाथै जानुहुन्, म जान्दिनँ फेरि, मैले खालि एउटा पाएको कुरो मात्रै तपाईँलाई बाँडेँ। जुन स्वामीले हामीलाई परिवारसहित जाँदा पनि फर्काउनु भयो कतिचोटि, अह स्वामी पुण्यानन्दकै त्यहीँ उचाइन्छ मलाई त आदेश भन्नुभयो। तर त्यही स्वामीले पछि मलाई के भन्नुभयो भन्दाखेरि तँलाई म जसरी पनि राखिदिन्छु, तर अरू अरूलाई ल्याइस् भने राख्न सक्दिनँ, तेरा परिवारलाई चाहिँ म दिन्छु यहाँ ठाउँ भन्नुभयो है। त्यसरी गएको बेलामा उहाँले यति राम्रो स्नेह दिनुहुन्थ्यो मलाई कि सयराम होइन भने त्यो कुरा भन्नुपर्ने जरुरतै छैन, तपाईँले सोच्नुहोस् न, ल हेर आइज म तँलाई एउटा गजबको कुरा देखाउँछु भन्नुभयो उहाँले क्या। अनि लैजानुभयो, यही कोठामा बस्नुहुन्थ्यो श्यामचेतन बाबा। अनि मलाई बोलाउनु भयो, किनभने उहाँको त शरीर अवस्था त्यस्तो थियो। बोलाएपछि आज म जाने हुँ स्वामी शरीर छोडेर, मेरो चाहिँ तपाईँले सद्गत यहाँ अरूले भनेन भने म अरूले के के गर्ने कसो गर्ने भनेर अलमलिएलान्, मलाई त्यो समाधि समाधि होइन, केही गराउनु पर्दैन, मलाई लगेर गङ्गामा है बहाइदिने त्यो हजुरको जिम्मा भन्नुभयो अरे। ल हेर्नुहोस् है। अनि मैले हुन्छ नि हुन्छ भने बिरामी मान्छेले भन्छ नि, नभन्दै उहाँले जसो भनेको त्यसै भयो र मैले त्यस्तो सेवा गर्न पाएँ। तिम्रो पशुपतिको छेउमा बसेको त्यो मैले अहिले कस्तो कुरा गर्दैछु, हो श्यामचेतन बाबा त त्यस्तो पो हुनुहुँदो रहेछ भन्नुभयो उहाँले।
श्यामचेतन बाबा।
हेर्नुहोस् अब फेरि मैले पछि आएर त मैले अखबारमै पनि पढ्न पाएँ त्यो कुरो। अनि बाफ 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 हो कस्तो है, मैले त्यस्तो कुरो केही काशीमा गएर तिनै कोठारीको मुखबाट यस्तो सुन्न पाएँ, धन्य हो मेरो सौभाग्य भन्ने लाग्यो क्या मलाई। तब त्यस्तो स्वामीले मलाई त्यस किसिमसँग त्यसले मैले उहाँ मार्फत भगवान्ले नै परीक्षा गरे भनेर मैले स्वीकार गर्छु। राजन बाबु हेर्नुहोस् अब आयो कुरा शिवको सम्बन्धमा अघि। अब हेर्नुहोस्, अब म त्यो बागमती जाने हो भने जानी नजानी त्यो भगवान् बाबाको बिहानको टाइममा पनि बेलुकाको टाइममा पनि अब आरतीमा अब कति त्यो हरेक पहिला पूर्व ढोका, पश्चिम ढोका, उत्तर ढोका, दक्षिण ढोका, पालै पालो सबै आरतीमा उ गर्ने, शङ्खजल लिने, गङ्गाजल लिने। त्यो अहिले कुरा गर्दाखेरि मलाई अहिले यिनै आइराख्नु भएको छ पशुपतिनाथ। हेर्नुहोस् है, अब हेर्नुहोस् मेरो मान्यता। अब म बेला बेलामा भगवान् बाबाको दर्शन गर्न जाने, उ गर्न जाने, उहाँकै कृपाले 32 सालदेखि। तर कुरा हो हेर्नुहोस्, अब म एक्ज्याक्टली त समय भन्न सक्दिनँ, तर त्यो हामी कहाँ पञ्चायती व्यवस्था छँदाकै अवस्थाको कुरा हो ल। भनेपछि त्यसरी तपाईँले हामीलाई अब हिसाब जोड्नु पर्यो। हाम्रो त्यो यो जनआन्दोलन भन्छ नि, त्यो आइसकेको थिएन, बहुदल आएको थिएन। बहुदल आउनुभन्दा अगाडि भनेपछि 2045 भन्दा अगाडिकै कुरा भयो, किनकि अब बहुदल त 45तिर चाहिँ उभा हो नि त, होइन त। के हो भन्नु होला भने भगवान् बाबाको जन्मोत्सवमा पुगेको पुट्टपर्तीमा, अब त्यो बेलामा त त्यहाँ पनि पुट्टपर्तीमा पनि बालुवामा बसेर दर्शन गर्नुपर्ने, अनि बाबा त माथि नै बसिबक्सिन्थ्यो है, त्यहीँ जहाँ तपाईँ पनि त पुग्नुभयो नि, जहाँ बिहान बिहान ओमकार हुन्छ नि, हो त्योभन्दा माथि मैले तपाईँलाई बताएँ पनि नि है, बाबा राजा बाबा पहिला त्यहीँ बस्नुहुन्थ्यो बुझ्नुभयो भनेर भनेको थिएँ नि मैले। त्यो बस्दाखेरि ऊ त्यो माथिको चाँदीको ढोकाबाट स्वाट बाहिर निस्केर बरन्डा जस्तो थियो, अहिले पो त्यहाँ यस्तो गजुर सजुर हालेको मूर्ति छ, त्यहाँबाट दर्शन दिइबक्सिन्थ्यो बेला बेलामा भनेर मैले बताएको थिएँ नि तपाईँलाई है। अनि त्यो बर्थडेमा त म के देख्छु त भन्नु होला भने मैले के दर्शन पाएँ त भन्दा बेलुकाको बखतमा शिवलिङ्गको पुरा त झलझलाकार गरेर त्यो शिवलिङ्गलाई यसरी फोकस गरेर चारैतिरबाट बत्तीले गरिरहेछ भए। अब मलाई भगवान्ले के ठ्याक्क दिइबक्स्यो त त्यहाँनिर मनस्थितिमा के आयो त भनिबक्सला भने अब उमेर थियो त्यो बेलामा पनि आफ्नो, ओहो ल मेरो आफ्नो मनमा जहिले पनि पशुपतिनाथ भगवान्ले नै मलाई यहाँ पठाइबक्स्या हो, यो भगवान् साँच्चीकै बोल्ने शिव हो, यिनको बारेमा मैले साँच्चीकै शिव हो भने यो कारणले हो, यो कारणले हो, मैले यस्तो पाएँ उस्तो पाएँ भनेर केही आधारसहित मैले बाँड्न पाए पो लिनेले लिन्छन् त। मैले त्यत्तिकै ए उहाँ त शिवको ऊ हो भन्दाखेरि त त्यसको लागि हो नि, हाम्रो लागि हो र भन्छन् मान्छेले भन्ने मलाई जिज्ञासा आइरहने जहिले पनि हेर्नुहोस् मनमा है। जब त्यो देखेपछि मलाई बाबा बाबाको बर्थडेमा आज यो शिवलिङ्गकै ऊ छ भनेपछि म को हुँ भनेर बाबाले चिनाएको हो यो। तर हेर्नु त अब विडम्बना भन्नु भन्छु म, किनकि अब त्यो बेलामा मोबाइल थिएन, केही थिएन, ऊ थिएन, न त्यो बेलामा भए पो यसरी फोटो खिच्ने, यो गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने भन्ने हुन्थ्यो। अब मनमा मात्रै आयो, ल बाबा जे होस् हजुर यो शिवको ऊ भएको हुनाले हजुरले सङ्केत दिइबक्स्यो, ऊ भयो, मलाई दया तर मेरो प्रार्थना ठिक छ भनेदेखि चाहिँ मैले पनि केही पाऊँ अलिकति सबै शिवको अनुभूतिहरू त्यो पाएँ भने मैले पनि कोरकार गर्छु, यसो लेखिदिन्छु, ए भगवान् बाबा त शिवशक्ति स्वरूप हुनुहुँदो रहेछ है, यो यो कारणले यस्तो यस्तो गरेर यो साक्षात उसले भनेर मान्छेले लिनेले त लिन्छन् नि बाबा भनेको त। हेर्नुहोस् राजन बाबु, म अचम्म मान्छु अहिले पनि भोलिपल्टैबाट ल त्यो चाहिँ मलाई एकदम प्रष्ट छ अनुभूति, हेर्नुहोस् है, मैले लेखा पनि छु, शिवशक्ति स्वरूप भगवान् श्री सत्यसाई बाबा भनेर एउटा सानो पुस्तिकै तयार पार्ने अवसर दिइबक्छ उहाँले। आफैले जति पनि साक्षात गरेको मैले फेरि त्यो भएको त मैले अघि तपाईँलाई देखाएँ नि, मैले यहाँ ल्याउनु बिर्सेँ, त्यो कति छन् कति बाँकी अझ त्यो डायरीमा अहिले पनि छन्। तर त्यतिखेर मलाई फेरि मनमा के आएको भन्दाखेरि अहिले मैले यति लेखाएको त मान्छेले कोही पढ्दैन, कोही वास्ता गर्दैन, हो पनि त्यही रहेछ। म त्यो पनि फेरि भन्छु हेर्नुहोस्, त्यसले म सबैलाई भन्छु अहिले मैले अघि तपाईँलाई पुस्तक त्यो टक्राउनु त टक्राएँ, यो पुस्तक निकाल्ने बेला पनि मैले आफ्नो साइरामहरूलाई यही भनेको छु, हेर्नुहोस् हाम्रो सबैभन्दा ठुलो कमी कमजोरी मैले बुझेको, अहिले त यति सजिलो पारिदिएको छ भगवान्ले कि मोबाइलमा छ सबै थोक, अनि त्यो त नहेरेर हामी मोबाइलमा जे मन लाग्यो त्यही हेरेर समय बिताउँछौँ। आफूलाई आध्यात्मिक भन्ने मान्छेले, आफूलाई साईराम भन्ने मान्छेले, आफूलाई म साई बाबा मान्छु भन्ने मान्छेहरूले मैले त पाएको कुरा हेर्नुहोस्, किन भन्दाखेरि त्यो गरेको भएदेखि त आज हाम्रो अवस्था समाजमा अर्कै हुन्थ्यो नि त। यहाँ त हामीले फोस्रो फोस्रो कुरा मात्रै बाँडेर उल्टो तपाईँको जिज्ञासुलाई समेत अल्मल्याइदिइराखेका छौँ। मसँग सोध्नुहुन्छ भने मैले पाएको अनुभूति त ल हेर्नुहोस्, स्वयं बाबाको भक्त भन्नेहरूले पनि तपाईँको खालि ए हाउमा एउटा लगाइदिएन, यो बाबाको त के भएर फलानु आयो, यस्तो आयो, अमृत आयो, विभूति आयो, यो आयो, त्यो आयो, मान्छे त्यसमा पो लाग्छ नि त, त्यस्तातिर गयो हाम्रो उता। हेर्नुहोस् मैले त प्रष्ट पाएको अनुभूति है, मेरो आफ्नो सेल्फ एक्सपिरियन्स बाबु है। भगवान्ले हामीलाई वाह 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 बाँच्दा बाँच्दै यति आनन्दको अनुभूति लिएर ओहो हेर यो शरीर केही होइन भनेर आफ्नो शरीरद्वारा सारा दुःख कष्ट शारीरिक हिसाबले हेर्नु भनेदेखि जन्मेको बेलादेखि खपेर सहेर सारा संसारलाई डोर्याएको भगवान् श्री सत्यसाईलाई हामीले कुन रूपमा प्रस्तुत गरिराखेका छौँ ल विचार गर्नुहोस्। थोर बहुत मैले आफूले पाएको हुनाले त्यो प्रष्टसँग म भन्छु। हेर्नुहोस् हामीले त उल्टो अल्मल्याइदिइरहेका छौँ, यो कुरो बाबाले मर्जी पनि भएको छ। हेर्नुहोस् हेर, सुरु सुरुमा मैले मेरो जीवन नै मेरो सन्देश हो भनेको छु, याद गर। तर अब आएर तिमीहरूको जीवन मेरो सन्देश हो। त अब हाम्रो जीवन कस्तो भयो त? बिहिबार मात्रै खान्न म, अरू बार त के भएर भगवान्ले दिया त हो नि।
ल हेर्नुहोस् अब, अनि हामीले अल्मल्याइदियौँ मान्छेहरूलाई। मसँग सोध्नुहुन्छ भनेदेखि हेर्नुहोस्, यत्रो भगवान् विराट स्वरूप, यो रूपमा बाबाले नै कति मर्जी भएको छ हेर्नुहोस्। म वही गजेन्द्र हुँ, गजेन्द्रलाई रक्षा गर्ने, ध्रुवको उद्धार गर्ने, सुदामाको उद्धार गर्ने, म उही नरसिंह हुँ, खुम्बाबाट प्रकट भएर प्रहलादको रक्षा गर्ने, पिताजी हिरण्यकशिपुको नाश गर्ने भनेर प्रष्टसँग भगवान्ले सार्वजनिक रूपमा एक पटक होइन, पटक पटक उद्घोषण गरिबक्सेको भगवान्लाई हामीले कुन रूपमा उतारेका छौँ तपाईँ आफै आफै विचार गर्नुहोस्। किनभने तपाईँ त म जस्ता फुस्टाहरू छ त कति तपाईँ त्यही समागम हुनुहुन्छ, म त केही पनि होइन तपाईँको अगाडि, होइन? तपाईँलाई त यसो कहिले कहिले मन लाग्यो भने बल्ल आज जाउँ न यो बुढा कहाँ के भनिहाल्दो रहेछ यसका पनि भनेर आउनुहुन्छ। प्रष्ट स्वीकार गर्छु, हो पनि म त त्यही कोटीको छु है, म फुस्टा, अरू सबै गुदी। त्यसले गुदी खानुहोस्, गुदीमा रमाउनुहोस्। कहिले कहिले यो फुस्टालाई तपाईँले यसो समय दिनुहुन्छ, यो फुस्टो त्यसैमा प्रसन्न चित्त भएर बाँचेको छ, आनन्दित छ। धन्दा नमान्नुहोस्, यो जेमा पनि रम्छ, प्रभुले रमाइदिनु भएको छ। यस्तो हेर्नुहोस् अचम्म। त्यसको भोलिपल्टदेखि त मलाई त राजन बाबु म के भनौँ, भगवान् बाबाको शारीरिक निकटतम बस्नेहरू, अरू अहिले साईराम साईराम मान्नेहरूले पनि यो कुरो पत्याउन गाह्रो पर्छ। किन भन्नु होला भने सब लय लयमा मात्रै लागेको देख्छु म। वास्तविक रूपमा भगवान्ले दिएको सन्देश, भगवान्ले हामीलाई डोर्याएको मार्ग हामीले त्यो सेयर गरिराखेका छैनौँ। अहिले भर्खरै मैले एउटा उदाहरण तपाईँलाई देखाइहालेँ नि, भने हामी त अहिले पनि उही हा हा हुहुमै छौँ, हेर्नुहोस्, जसले गर्दाखेरि we are confused, साँच्चै भन्नुहुन्छ भनेदेखि है। तर भगवान्ले चाहिँ लिन चाहनेको लागि हेर्नुहोस् कुन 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 रूपबाट देखाइबक्स्या छैन, म त्यो भन्छु। त्यो आँखा चिम्लेर होइन, आँखा खोलेर, राम्रोसँग आँखा खोल्यो भने हरेक दृष्टिकोणबाट भगवान्ले आफूलाई आफ्नो परिचय दिइबक्सेको छ। कुन भगवान् त भन्दाखेरि भगवान् श्री सत्य साईले यो संसारलाई। तर अब हेरिबक्सोस्, थोरै मात्रै रहर गर्यो भने पनि भगवान्ले कसरी दिनुहुँदो रहेछ हेर्नुहोस् त। भोलिपल्टदेखि त मलाई त कस्तो हुने भन्नु होला भने अब कहाँबाट खोजेर कहीँ पाइन्छ र त्यहाँ गएपछि भनौँ न, पाइने भने त सबैले गर्थ्यो होला नि त, होइन? उहाँकै रहर गरेपछि भगवान्ले, मैले अघि पनि तपाईँलाई देखाएँ कति विदेशीहरूले भने तपाईँको, म त अझै पनि अचम्म मान्छु, पाखुरामा समातेर फेरि मैले तैँले शिवकै रहर गरेँ होइन, ल हेर भनेर मैले हेर यो औँठी मलाई बाबाले यसरी दिएको भन्छ। कोही शिवशक्तिको स्वरूपबाट देखाउँछ, कोही तपाईँको नवरत्नको वरिपरि भएको शिवलिङ्ग बिचमा भएको देखाउँछन्, कोही सिक्री देखाउँछन्, कोही डमरुवाला देखाउँछन्। हे प्रभु, हे भगवान्, म अहिले पनि मलाई कति आनन्द आउँछ, म कति आनन्दका साथ तपाईँलाई उ गरिराखेको छु कि तँलाई कति चाहियो ल भन भनेर भगवान्ले त आफ्नो शिवशक्ति स्वरूपको त मलाई यसरी दिइबक्स्यो कि हुँदा हुँदा हेर्नुहोस् एउटा म अचम्मको त्यो पाउनै नसकिने कुरा बताउँछु सांसारिक हिसाबबाट। फेरि हेर्नुहोस् यस्तो भगवान् यो युएनओमा अरे हेर्नुहोस् अब है, युएनओमा 25 वर्षसम्म उहाँको मुखारबिन्दबाट निस्केको हुनाले मैले किताबमा पनि लेखेको छु राजन बाबु, मलाई केही उ छैन, बरु कुनै बखतमा पढौँ न बुवा त्यो भन्नुभयो भने म खोजेर तपाईँलाई पढ्न पनि टक्राउन सक्छु। डाक्टर जीवी सुब्बाराव उहाँको नाम। फेरि उहाँ कस्तो व्यक्तित्व त हेर्नुहोस्, उहाँको बुवाले को मुखारबिन्दबाट भगवानको अनुकम्पाले साई गायत्री जो आज संसारभरि जप्छन् सबैजना, त्यो निस्किएको व्यक्ति। त्यो सुब्रह्मण्यम गान्धी कोटी शास्त्री भने फेरि कस्तो विद्वान प्रकाण्ड हुनुहुँदो रहेछ भनेदेखि त्यही जमानामा नै उहाँलाई जर्मनी पुर्याउने मान्छेहरूले, संस्कृतको त्यत्रो प्रकाण्ड विद्वान उहाँ, वेदको हेर्नुहोस् त, उहाँले स्वयं भगवान् बाबालाई बाबा यस्तो है भनेर, त्यो पनि क्रिसमसभन्दा 2 दिन अगाडि, किनकि तपाईँले त अब तपाईँ त जिज्ञासु राख्नु भए मान्छेले तपाईँले त सबै कुरो सार्वजनिक आएको छ नि अहिले त, सबैले इच्छा गर्नेले त जे पनि पाइरहेको छ अहिले। भगवान् बाबाले सबै संसारलाई बाँडिदिएर जानुभएको छ हेर्नुहोस् है, उहाँको मुखारबिन्दुबाट भगवान्को समुपस्थितिमा, त्यो पनि त्रयी वृन्दावनमा व्हाइट फिल्डमा उहाँले बाट निस्कियो र उहाँले के भन्नु स्वीकार गर्नुभयो, यो मलाई निमित्त बनाइबक्स्यो भगवान्ले, भगवान्बाट नै यो आएको है, यो भगवान् यस्तो भनेर मैले सबै संसारलाई चिनाएको।
लिन चाहनेको लागि। ल बताउनुहोस्, त्यत्रो प्रकाण्ड विद्वान उहाँको सुपुत्र हुनुहुँदो रहेछ। उहाँ फेरि हेर्नुहोस् डाक्टर जेबी सुब्बाराव भन्ने, उहाँ फेरि एनर्जी डिपार्टमेन्टमा 25 वर्ष युएनओमा काम गरेको अरे। अनि मैले त जहिले पनि मलाई कस्तो स्नेह गर्ने, अब मैले उहाँको स्नेह कसरी पाएको फेरि हेर्नुहोस्, केही न केही त्यो लेक्चर हुन्थ्यो भगवान् बाबा छँदाखेरि त त्यहाँ लेक्चर हलमा, अनि त्यहाँ बोर्डमा लेखिदिया हुन्थ्यो आज कसको लेक्चर भन्ने हेर्न गएको, टाइटल छ शिव साई, लेक्चर दिने डाक्टर जीबी सुब्बाराव, ओहो ल भनेर पुगेँ। त्यो पनि भगवान्कै लीला हो हेर्नुहोस् कि। गएपछि त उहाँले एउटा राख्नु भएको रहेछ, भगवान् बाबा यसरी शिव, यसरी शिव, यसरी ऊ, आफ्नो सारा हिस्ट्री पनि बताउनु भयो। म यसरी युएनओमा जागिरेँ, यसरी आउँथेँ, बाबुआमा यहाँ बस्ने भावनाले बाबुआमाको दर्शन गर्न आउने, बाबुआमालाई भेट्न आउने, बाबासँग मतलबै राख्दैन थिएँ। फेरि मैले अर्को कुरा एउटा पाएको है राजु बाबु, प्रश्न भन्छु म, किन उहाँहरूको लेक्चरबाट पनि मैले पाएँ त्यो कुरा है। भगवान् बाबासँग तपाईँ हामीले नजदिक हुने हो भने चाहिँ आफ्ना भएभरका वास्तविक कुराहरू अगाडि राख्न सक्नुपर्छ। हामी चाहिँ के गर्छौँ त भन्नुला भने नि लुकाउँछौँ। यो राजनलाई खुसी हुने कुरा मात्रै राख अथवा मान्छेलाई मनपर्ने कुरा मात्रै राख भनेर मै जान्ने भएर फिल्टर गर्छु। कहाँबाट भन्छ ल भन्नुहोस् त, वाह। अब भगवान् चाहिँ के मर्जी हुन्छ त भन्नु होला भनेदेखि म त सडे गलेको बिग्रेको यान त्यान भनेर जो तिमीहरू परिभाषित गर्छौ नि त्यो होइन, म त सबैको उद्धार गर्न आएको। मेरो दुईवटा हात, त्यो पनि थाहा पाइराख्नुहोस् अहिले कुरामा कुरा आएको कुराले, मेरो दुईवटा हातमध्ये एउटा हात अलिकति माथि उठाएर मैले आशीर्वाद दिइराखेको हुन्छु, याद गर्नु भन्नुभएको छ भगवान्ले। हेर्नु कतिसम्म सूक्ष्म बताइदिइबक्स्या छ बाबाले। त्यो कसलाई रे त भन्दाखेरि जसले मलाई गाली गर्छ, जसले बाटो बिराएको छ, जो ए भन्छ त्यसलाई अझ बढी ए भनेर आशीर्वाद दिन्छु। म त त्यस्तो भगवान् हुँ। कसले पत्याउँछ बाबाकै मुखारबिन्दबाट बाबाले नै मर्जी भयो हुनाले म प्रश्न यो कुरो राखी छोडेको छु। अब हाम्रो चाहिँ के बानी छ त भन्नुला भने तपाईँ आज, तपाईँलाई नै कतिले भन्नु, तपाईँ आज त्यो फुस्रीका पुग्नुभएछ है, फेरि तर कसले भन्छ त्यो पनि भनौँ न, आफूलाई मै हुँ भन्ने साइरामहरूले, त्यो पनि म तपाईँलाई बताइदिन्छु, प्रश्न बुझ्नुहोस्। तपाईँ हुनुभएकै होला तर मलाई पो खोल्नु न त, म त सबै जान्दछु नि त। आफूलाई दिग्गज साइराम, म यस्तो, म यो पदमा छु, म यति जान्दछु, त्यो के हो र, त्यो के भयो त, त्यसले पनि त्यो गर्थ्यो नि। हाम्रो त जेमा पनि यसरी हिसाब किताब गर्ने बानी भयो। इभन आध्यात्मिक क्षेत्रमा पनि हामी हिसाब किताबद्वारा मात्रै बाँचिरहेका छौँ है। जबकि वाह, परम आनन्द, आनन्द स्व अनुभूति लिएर भगवान्ले हामीलाई कति किसिमका अनुग्रह वर्षाइबक्सेको छ, त्योसँग कुनै चासो छैन हामीलाई। अब रहर गरेपछि त हेर्नुहोस् त कस्तो हुँदो रहेछ। त्यो उहाँले त्यो दिनमा बाबा यसरी शिव, यसरी शिव, म यसरी बाबा आमालाई मात्रै भेट्न आउँथेँ हुन्थेँ, बाबाको यस्तो, मेरो भाषा पनि तेलुगु नै हो, म यस्तो हुँ, म यसको छोरा हुँ, मेरो बाबुको मुखबाट साई गायत्री निस्केको यान त्यान भनेपछि त मलाई त उहाँको पछि लाग्न मन लाग्यो। त्यो भगवान्ले लगाएको थियो, किनभने त्यत्रो पदको मान्छे यहाँ त कसैले टेर्दैन, त्यहाँ कसैले मलाई हिम्मत दियो, त्यो बाबाले दिनुभयो। हेर्नुहोस् है, त्यो मेरो उत्सुकताले पछि पछि लागेपछि त उहाँले त मलाई त यस्तरी माया गर्न थाल्नुभयो कि कोठैमा बोलाउने उ गर्ने, ल उपाध्याय भन्ने फेरि मलाई क्या, ल त यस्तो गर उसो गर भन्ने। बाबाको त्यो शिवलिङ्गमा बाबा स्वयं प्रकट भएको, बाबाले आफ्नै अगाडि निकालेका सारा त्यो फोटोहरू समेत पनि म बाबासँग स्वीकृति लिन्छु, तेरो किताबमा छाप भनेर त्यो पनि दिनुभयो, सबै कुरो बताइबक्स्यो। त्यसपछि स्वामी पादानन्द भन्ने त्यस्तै विदेशीहरू त्यस्तै हुँदा हुँदा मैले त त्यो किताब मात्रै यति त मान्छेले पढ्दैनन्, अहिले यति मात्रै निकालौँ भनेर मैले आफैले थोरै मात्रै निकालेको छु। राजन बाबु तपाईँलाई प्रश्न भन्नु, आधाभन्दा बाँकी त मेरा साक्षात्कार भएका त अहिले पनि डायरीमा त्यत्तिकै बाँकी छन्। डायरी अनि यति शिवको स्वरूप यहाँसम्म कि फेरि हेर्नुहोस् हो कि भगवान्ले कहिले मुखबाट निकाल्ने, कहिले हातबाट, कहिले यो त्यस्तो सृष्टि। अब त्यो सार्वजनिक रूपमा हरेक शिवरात्रिमा सबैले देखिराखेकै छ इन्टरभ्यूमा। अब मैले कति अवसर पाएँ त्यो भनौँ, के भनौँ म अहिले भनौँ न, भाव लिन नसक्नेको मान्छेको लागि के हुनसक्छ त भन्नु होला भनेदेखि कस्तो बुढो रहेछ, कति बढिया चढे कुरा गर्छ यसले, के हामीलाई साई बाबातिर एकोर्याउनु खोज्या यसले, हाम्रो त त्यस्तो दृष्टिकोण छ। तर यो पनि म प्रश्न भनौँ, मैले भनिरहेको छु, अहिले पनि भन्छु, किन बाबा म यहाँ एउटा व्यक्तिलाई पनि दायाँ बायाँ कसैले तिमी जसलाई गुरु मानेका छौ त्यसैलाई मानेर जाऊ, त्यसैले गर, अगाडि बढ, आमा तिमी फेर्न सक्दैनौ, आमा एउटै हुन्छ भनेर सारा सारा संसारलाई डोर्याइराखेको छु। तिम्रो आँखाले देख्दा देख्दै पनि तिमीले मलाई किन सङ्कुचित भएर परिभाषित गर्न खोज्छौ?
भनेर उल्टो बाबाले त्यसरी सम्झाउनु भएको छ हामीलाई। खै अब मैले तपाईँको जिज्ञासालाई व्यक्त गर्न सकेँ कि सकिनँ राजन बाबु?
हस्, आज यो 45 मिनटको यो सत्सङ्ग भएछ बुवा, यो किनभने निकै दिव्य सत्सङ्ग हजुरको यो सन्तको कुरा र भगवान् बाबाको कुरा पनि हामीले यो शिवरात्रिको माहौल, मलाई पनि यो शिव साईको भाव आएको थियो, आज पुरा भयो।
है
यो एउटा फेरि पनि भोलिका दिनमा यो त हामी क्रमशः गरि नै रहन्छौँ, अन्तिम साससम्म नि यही नै हो होइन?
अझ कति छन् कति बाँकी बाबु के? एकदम म त मेरो त इच्छै त्यही छ राजन बाबु।
अनि यसैलाई नै हामी दुने।
किन भन्नुहोस् न, म त बारम्बार भन्छु नि होइन, भएको कुरो यथार्थ हो।
हजुर सही हो।
मेरो यो घर मैले बाँड्नु पर्दैन, छोराहरूले आफैले बाँड्छन्।
हो
ब्याङ्कमा भएको पैसा बाँड्नु पर्दैन, उनीहरू आफै बाँड्छन् हगि।
हो।
तर यो उनीहरूले लिन चाहे मात्रै, न मैले बुहारीलाई कर गरेर दिन सक्छु, न मैले छोरालाई दिन सक्छु।
यो बाँड्ने भनेको शारीरिक सम्बन्धमा बाँड्ने कुरो होइन रहेछ, यो त आत्मिक कुरो हो होइन?
तपाईँले रहर गरेपछि मात्रै पो तपाईँ मार्फत तपाईँलाई बाँड्न सक्छु। त्यसैले बस यो यस्तो सम्पत्ति हो।
सही
तर म चाहिँ त्वदीयं वस्तु गोविन्दम तुभ्यमेवं समर्पयामि गर्न चाहन्छु। उहाँले नै मलाई दिइबक्सेको हुनाले म जति सक्दो लिनेले त लिन्छ नि त, त्यसले मलाई निर्भीक भएर म उहाँले दिएको, मेरो त केही पनि छैन।
सही हो, छैन।
हेरिबक्छु, जसबाट मैले पाएको छु उसैको गुणगान गाउँदै म बाँड्छु।
अन्त्यमा एउटा शिवको भजन सुनेर हामी कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
फेरि शिवको भजन भनौँ ल।
हजुर।
हे शिव शङ्कर नमामि शङ्कर शिव शङ्कर शम्भो, हे शिव शङ्कर नमामि शङ्कर शिव शङ्कर शम्भो, हे गिरिजापति भवानी शङ्कर, हे गिरिजापति भवानी शङ्कर नमामि शङ्कर नमामि शङ्कर शिव शङ्कर शम्भो, शिव शङ्कर शम्भो, हे शिव शङ्कर नमामि शङ्कर शिव शङ्कर शम्भो।
गिरिजापति भवानी शङ्कर नमामि शङ्कर साई शङ्कर शम्भो शिव शङ्कर शङ्कर शम्भो।
यो पनि भगवान बाबाकै मुखारबिन्दबाट आएको भजन हो यो।
ए कस्तो दिव्य ल। आहा, ओम साईराम।